को कारण हामीले कति तपाईँको विरुद्धमा भुल, गल्ती, पापहरू गऱ्यौँ होला प्रभु, हामीलाई क्षमा गरिदिनुहोस्। हामीले हेरेर गऱ्यौँ होला, सोचेर गऱ्यौँ होला प्रभु, हामीले नजानेर अन्जानमा तपाईँको विरुद्धमा कति पाप गऱ्यौँ होला प्रभु येशू, हामी क्षमा माग्दछौँ। तपाईँको भवनमा आएर प्रभु, हामी तपाईँको चरणमा, तपाईँको पाउमा परी प्रभु हामी क्षमा माग्दछौँ। हामीलाई क्षमा गरिदिनुहोस् र प्रभु येशू, तपाईँले बगाउनु भएको कलवारी क्रुसको रगतले प्रभु हाम्रो पापलाई धोइदिनुहोस्, पखालिदिनुहोस् र शुद्ध गरिदिनुहोस् भनी हामी बिन्ती गर्छौँ।
कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिनँ म जान टाढो। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिनँ म जान टाढो। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। मनलाई थिच्ने वैभव जगतका विलास बादल मेरा। मनलाई थिच्ने वैभव जगतका विलास बादल मेरा। ख्रीष्टको अद्भुत प्रेमको निम्ति त्याग्छु यिनलाई मनैबाट। ख्रीष्टको अद्भुत प्रेमको निम्ति त्याग्छु यिनलाई मनैबाट। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। प्रेम छ अगाध प्रभु तिम्रो नै, बयान गर्ने शक्ति छैन। प्रेम छ अगाध प्रभु तिम्रो नै, बयान गर्ने शक्ति छैन।
18 को 1 देखि 12 सम्म। यर्मिया 18 को 1 देखि 12 सम्म। बाइबल हुनेहरूले बाइबल निकालेर पढ्नुहोला। यदि बाइबल ल्याउनु भएको छैन भने त्यहाँ अगाडि हेर्न सक्नुहुन्छ र पढ्न जान्नु भएको छैन भने ध्यानसँग सुन्नुहोला, म पढेर सुनाइदिनेछु। यसरी लेखिएको छ, यर्मिया 18 को 1 देखि 12 सम्म। कुमालेको घरमा भनेर शीर्षक छ। कुमालेको घरमा। यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो, तल कुमालेको घरमा जा र त्यहाँ म तँलाई मेरो सन्देश दिनेछु। यसैले म तल कुमालेको घरमा गएँ। त्यहाँ त्यसले त्यसको चक्कामा केही बनाइरहेको मैले देखेँ, तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसको हातमा बिग्रियो। यसै कारण कुमालेले आफूलाई मन परे अनुसार अर्को भाँडो बनायो। तब परमप्रभुले यो वचन म कहाँ आयो, हेर इस्राएलको घराना, यस कुमालेले गरे झैँ जे म तँलाई पनि गर्न सक्दिनँ र भनेर क्वेसन चिन्ह गर्नुभएको छ। परमप्रभु भन्नुहुन्छ, हे इस्राएलको घराना, कुमालेको हातमा माटो भए झैँ तँ पनि मेरो हातमा छस्। यदि कुनै बेला कुनै जाति अथवा कुनै राज्यको विषयमा त्यसलाई उखलिदिनेछु, तोडिदिनेछु र सर्वनाश गरिदिनेछु भनी मैले भनेको छु भने, यदि मैले चेतावनी दिएको जातिले आफ्नो खराबीदेखि पछुतो गर्यो भने मैले सोचेको विपत्ति त्यसमाथि ल्याउनदेखि म मेरो मन बदल्नेछु।
धन्यवादी हुनुहुन्छ? परमेश्वरले मलाई यो रूपमा बनाउनु भयो, आज मेरो यो अवस्थामा उहाँले राख्नुभयो भनेर हामी धन्यवादी छौँ भने हामी परमेश्वरलाई फेरि हाम्रो ओठ जिब्रोले प्रशंसा गर्नेछौँ र यसरी भनिएका वचन जस्तै हामी आफ्नै हठीपनामा हामी जाने छैनौँ, तर हामी नम्र भएर परमेश्वरको सामुन्नेमा आउनेछौँ। आमेन।
म तपाईँको मुहार हेर्न चाहन्छु। म तपाईँको मुहार खोजी गर्छु। म तपाईँको मुहार हेर्न चाहन्छु। म तपाईँको मुहार खोजी गर्छु। आराधना गर्छु पवित्रताको सुन्दरतामा। आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय खोली आउँछु, हृदय खोली आउँछु। स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान। इमानुएल, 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 इमानुएल।
हालेलुया। हामी तपाईँको नजिक आउँदछौँ। तपाईँले भन्नुभयो, मेरो नजिक आऊ र म तिमीहरूको नजिक आउनेछु। हालेलुया। आज हामी तपाईँको नजिक छौँ। हालेलुया।
नजिक आउँछु तपाईँको
सबलाई जय मसीह। सबैले मेरो पछाडि यो दोहोऱ्याउनुहोस् त। परमेश्वरलाई धन्यवाद होस्, म परमेश्वर होइन। आमेन। फेरि तपाईँले आफैले आफैलाई भन्नुहोस् त, परमेश्वरलाई धन्यवाद होस्, म परमेश्वर होइन। अनि तपाईँले नजिकको साथीलाई हेरेर भन्नुहोस्, परमेश्वरलाई धन्यवाद होस्, तपाईँ परमेश्वर होइन। सुन्नुहोस्, सुन्नुहोस्, हाम्रो मण्डलीमा हाम्रो परमेश्वर मात्रै परमेश्वर हुनुहुन्छ। आमेन। अनि यसो विचार गर्नुहोस्, तपाईँले यदि तपाईँ र म परमेश्वर भइदिएको भए के हुन्थ्यो होला मण्डली? त्यसै कारणले हामी हाम्रो मण्डलीमा हाम्रो परमेश्वरलाई स्वागत गर्नेछौँ र यो साङ्केतिक रूपमा मैले परमेश्वरको लागि यो सिंहासन यहाँ तयार गरेको छु र प्रभु येशूलाई म निमन्त्रणा गर्न चाहन्छु। अनि मलाई धेरै एकदमै आशिष हुँदो रहेछ क्या, जब म प्रभु येशूलाई यहाँ राख्छु अनि उहाँसँगै बसेर म उहाँको वचन बाँड्छु। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनकि तपाईँ सर्वोच्च परमेश्वर हुनुहुँदछ। अनि प्रभु येशू, साँच्चै नै तपाईँले पितालाई चिनाउनु भयो, तपाईँले पवित्र आत्मालाई पठाउनु भयो। त्रिएक परमेश्वर, हामी तपाईँलाई हाम्रो मण्डलीको सिंहासनमा आउनुहोस् र राज गर्नुहोस् भनी बिन्ती गर्दछौँ। प्रभु, यो सभाको अध्यक्षता तपाईँले नै गर्नुहोस् र हरेकलाई छुनुहोस्। प्रभु, हामी प्रार्थना गर्छौँ, यस मण्डलीमा प्रभु तपाईँको महिमाको बादल खन्याउनुहोस्, तपाईँको उपस्थिति खन्याउनुहोस्। प्रभु, तपाईँको राज्य मात्र यस मण्डलीमा आओस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, हामी ईश्वर होइनौँ, हामी केवल तपाईँका सृष्टिहरू मात्र हौँ, तर तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ सिंहासनमा विराजमान हुनुहुँदछ अनि तपाईँ हाम्रो मण्डलीको सिंहासनमा विराजमान हुनुहुन्छ। प्रभु, धन्यवाद छ येशूको नाम। तपाईँ खुसी हुनुहुन्न? परमेश्वर नै हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। त्यसै कारणले जब मानिसहरूले आफैलाई उचाल्छन्, मलाई तल बसेर हाँस्न मन लाग्छ, यो मान्छे को हो? ऊ मेरो निम्ति न त क्रुसमा मरेको छ, न उसँग परमेश्वरको शक्ति छ, न उसँग प्रार्थना गर्ने खुबी छ, आफैलाई उचालिबस्छ। अनि एउटा कुरा परमेश्वरको वचनमा होइन कि हाम्रो जीवनमा हामी पाउँछौँ नि, कुनै पनि कुरा धेरै उम्ल्यो भने के हुन्छ? पोखिन्छ। अनि त्यसलाई फेरि भाँडामै राख्न नमिल्ने गरेर पोखिन्छ क्या, त्यो समस्या हो।
त्यसै कारणले हामी त्यो कुरामा एकदमै होसियार गरौँ र हाम्रो जीवनमा हामी परमेश्वरलाई मात्र उचाल्न चाहन्छौँ। आमेन। र हामी आज अस्तिको हाम्रो पाठ मर्कुस 2:1-12 निरन्तरता दिनेछौँ र हामी अलिकति हेरेर अगाडि बढ्नेछौँ। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। ए छोरा, तिम्रा पापहरू क्षमा भए। त प्रभु येशू ख्रीष्ट हाम्रो सिंहासनमा बस्नुभएको छ भने उहाँले तपाईँको रोग बिमारलाई, पापहरूलाई क्षमा गर्नका साथै तपाईँको रोग बिमारलाई निको पार्न चाहनुहुन्छ। आमेन। र तपाईँ कतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई प्रार्थनाको खाँचो छ, हात उचाल्नुहोस् त। र हात उचाल्नु भएको बिरामी जति उभिनुहोस्, किनकि प्रभु येशू ख्रीष्टको वचनलाई हामी सम्झना गर्दैछौँ। अनि प्रभुलाई धन्यवाद होस्, उहाँ हाम्रो माझमा हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्, उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँले छिमेकीलाई भन्नुहोस् त, परमेश्वरलाई धन्यवाद होस्, येशू ख्रीष्ट मात्रै तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। अब छिमेकीको आँखामा हेरेर भन्नुहोस्, येशू ख्रीष्ट मात्रै तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। तपाईँ खुसी हुनुहुन्न? आमेन। र तपाईँको जहाँ समस्या त्यहाँ हात राख्नुहोस्, अरूले बिरामीतिर हात बढाउनुहोस् र आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू, देवी देवताका श्रापहरू, शारीरिक दुर्बलताहरू, मानसिक तनावहरू छन्, ती सबै रोग बिमारका श्रापलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदछौँ र येशूको कोर्राको चोटमा ती सबै रोगहरू निको भइसकेको घोषणा गर्छौँ। प्रभु, तपाईँले प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाई र छुटकारा ल्याउनुहोस् येशूको नाममा। र बस्नुहोस्। र दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। बाइबलले भन्छ, काम नगर्नेले खाना पनि नखाओस्। आमेन। परमेश्वरले अल्छी मान्छेको सृष्टि गर्नु भएन। र तपाईँ जतिजना काम गर्नुभएको छ अनि तपाईँको आर्थिक स्रोतहरूमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको कारोबारको भोल्युममा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको तलबहरूमा वृद्धि चाहिन्छ भने हात उचाल्नुहोला र म तपाईँको लागि प्रार्थना गर्नेछु। तपाईँ कतिजना पेन्सनवाला हुनुहुन्छ र पेन्सनमा वृद्धि चाहिन्छ, त्यसको लागि पनि म प्रार्थना गर्छु। परमेश्वरले सबै कुरामा वृद्धि दिनुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचन अनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ। प्रार्थना गर्छु प्रभु, प्रत्येकको रोजगारमा, अर्थतन्त्रमा प्रभुजी, आर्थिक स्रोतहरूमा तपाईँले प्रशस्त आशिष र उन्नति दिनुहोस्। हरेकको तलबमा, पेन्सनमा वृद्धि गराइदिनुहोस् प्रभुजी, ताकि हाम्रो मण्डलीका हरेक सदस्यहरूको प्रभुजी बालबच्चाले राम्रो शिक्षा अनि राम्रो घाँस बाँस कपास प्राप्त गर्न सकुन् प्रभुजी, र आफ्नो सृष्टिकर्ता परमेश्वरको महिमा गर्न सकुन् प्रभु। जसरी जसजनाको रुपियाँ पैसाहरू फसेको छ त्यसलाई पनि हामी येशूको नाममा उठ्ने आज्ञा दिँदछौँ। तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस् प्रभुजी। हामी प्रार्थना गर्छौँ, जसरी तपाईँले आशिष दिनुहुन्छ हरेकलाई दशांश, स्वेच्छाको भेटी, धन्यवादको भेटी, प्रेम भेटीहरू दिन सिकाउनुहोस् प्रभु येशूको नाममा। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र हामीले हेरेको विषय चाहिँ देख्न सकिने विश्वास। आमेन। परमेश्वरले तपाईँको विश्वासलाई देख्न सक्नुहुन्छ। त्यो लाइनमा हामी निरन्तरता जान्छौँ। अनि हामीले हेरेका थियौँ मर्कुस 2:5 तिनीहरूको विश्वास देखेर। त्यसको मतलब के त, प्रभु येशूले विश्वासलाई हेर्नु हुँदो रहेछ, विश्वास खोजेर राख्नु भएको छ। कहिलेकाहीँ मण्डलीमा मान्छेहरू होइन विचार गर्छन्, अब को अगुवा हुने होला, अब को अगुवा हुने होला। परमेश्वरले आफ्नो अगुवालाई आफै बोलाउनुहुन्छ। आमेन। जसमा परमेश्वरको विश्वास छ त्यसलाई परमेश्वरले बोलाउनुहुन्छ। त्यसैले हामीले चिन्ता गरिरहने विषय होइन रहेछ, त्यो प्रभु येशूले चिन्ता गर्ने विषय छ। तर उहाँले भिडहरूको माझमा पनि कोसँग विश्वास छ, कोसँग विश्वास छैन त्यो जाँच्न सक्ने, देख्न सक्ने, त्यो एक्सरेले त खालि शारीरिक कुरा मात्रै देखाउँछ। परमेश्वरले तपाईँको हृदयको सम्पूर्ण विचारलाई देख्नुहुन्छ। आमेन। र त्यसै हामी कुन हाम्रो हृदय कहाँनिर छ त्यो पनि परमेश्वरले जान्नुहुन्छ। अनि यो एकदमै चाखलाग्दो वाक्य थियो कि ए छोरा, तिम्रा पापहरू क्षमा भए। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ।
र हामीले यो विषयमा हेरिसकेका थियौँ, येशूले निको पार्न सक्नुहुन्छ भन्ने बारे तिनीहरूसँग विश्वास थियो। हामीले गएको समयमा हेरिसकेका थियौँ कि उहाँको चङ्गाइको काम तिनीहरूले देखेका थिए। त्यसैले यो चाहिँ एउटा स्वाभाविक नेचुरल विश्वास है, यसलाई हामीले हेरेका थियौँ। यो मानवीय विश्वास, जसरी तपाईँ डक्टर हस्पिटल जानुहुन्छ, डक्टरले तपाईँलाई उपचार गर्छ, औषधि दिन्छ भन्ने विश्वासले जाने त हो। यो त्यही खालको विश्वास मात्रै थियो, भिडहरूको विश्वास है। तपाईँ चिन्दै नचिनेको डाक्टरकोमा पनि जानुहुन्छ, किन? किनकि हस्पिटलहरू उपचारकै निम्ति खोलेका हुन् भन्ने त्यो विश्वास गरेर जानुहुन्छ। त्यसैले यहाँनिर यो भिडको जुन विश्वास थियो एउटा मानवीय विश्वास भन्न सकिन्छ। भिडसँग मानवीय विश्वास भए तापनि येशूले तिनीहरूको अलौकिक विश्वास देख्नु भएन। तिनीहरूसँग त्यो परमेश्वर, येशूलाई परमेश्वरको रूपमा ग्रहण गरेर अगाडि बढ्ने विश्वास चाहिँ उहाँले देख्नु भएन। हेर्नुहोस्, त्यसैले आज प्रभु येशू ख्रीष्ट जसरी हाम्रो माझमा हुनुहुन्छ, उहाँले हामी प्रत्येकको हृदयलाई देख्नुहुन्छ। आमेन। अनि कसै कसैलाई शैतानले खोस्ने प्रयास गरिराखेको छ, कसै कसैलाई शैतानले लुट्ने प्रयास, नष्ट गर्ने प्रयास गरिराखेको छ। प्रियहरू, हामी निरन्तर ख्रीष्टको दुलही परमेश्वरको मण्डलीको निम्ति निरन्तर प्रार्थना गर्न आवश्यक छ। हामीले कोही पनि परमेश्वरको राज्यबाट नरकको राज्यमा जान नपरोस्। आमेन। हामी हाम्रो मुक्तिलाई गुमाउन चाहँदैनौँ। मर्कुसमा काममा लगाएको विश्वासबारे पहिलोचोटि यो रेकर्ड गरिएको छ। यहाँ भनेको छ येशूले तिनीहरूको विश्वास देख्नुभयो। अनि त्यो चाहिँ के विश्वास थियो त? त्यो खाले कोठे विश्वास थिएन, त्यो काममा लगाइएको विश्वास थियो, प्रयोगमा आएको विश्वास। भनेपछि विश्वासलाई प्रयोगविहीन बनायो भने त्यो विश्वास विश्वास नहुँदो रहेछ, तर विश्वासलाई प्रयोगमा ल्यायो भने त्यो विश्वास विश्वास हुन्छ। याकुबले लेखेका छन्, काम बिनाको विश्वास मरेतुल्य हुन्छ। त्यसो त भूतात्माले पनि विश्वास गर्छ, किनभने त्यसै कारण त हामीले येशूको नाममा भूतहरूलाई भाग भन्दा के गर्छ? त्यो भाग्नु पर्यो नि। आमेन। र परमेश्वरले भूतात्माको विश्वास भएको चाहनुहुन्न, उहाँले हामीलाई परमेश्वरको विश्वासले भर्न चाहनुहुन्छ। सुन्नुहोस्, परमेश्वरले त्यो विश्वासले गर्नुभयो। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। कसरी? कसरी भन्नुहोस् त? बोलेर। उहाँले भन्नुभयो त्यहाँ उज्यालो होस्, let there be light. हुन त नेपाली अनुवादमा, इङ्ग्लिसमा पनि त्यति राम्रो अनुवाद रहेनछ। मैले हिब्रूहरूको बाइबलमा अलिकति हेर्ने गर्दाखेरि तिनीहरूले एउटा कुरा के देखेका छन् भने, परमेश्वरले नेपालीमा परमेश्वरले बोल्नुभयो मात्रै भनेको छ है, तर हिब्रूमा परमेश्वरले आफ्नो वचनद्वारा बोल्नुभयो। अनि त्यो वचन चाहिँ को हो त? येशू ख्रीष्ट। अनि येशू ख्रीष्ट सृष्टिकर्ता परमेश्वर हुन्छ। अनि त्यसैले परमेश्वरलाई धन्यवाद होस्, हामी ईश्वर होइनौँ। आमेन। येशू ख्रीष्ट मात्रै परमेश्वर हुन्छ। अनि धेरैचोटि धेरै सुन्नुहोस्, म तपाईँलाई एउटा चेतावनी दिन्छु। जब तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुन्छ, तपाईँले आफूले आफूलाई नउचाल्नुहोस्। अहिले संसारमा धेरै पास्टरहरू त्यो मण्डलीमा येशू ख्रीष्ट परमेश्वर हुनुहुन्न, त्यो मण्डलीको पास्टर परमेश्वर चाहिँ त्यही पास्टर भइरहेछ। अनि त्यो मान्छेहरूले त्यो पास्टरलाई नै पूजा गर्ने, पास्टरलाई नै उचाल्ने, त्यो मण्डलीको सिंहासनमा पास्टरै बस्ने काम गरिरहेछ। अनि तिनीहरूको पछाडि पनि धेरै भिड छ। अनि त्यो कुरा हाम्रो मण्डलीमा म दोहोऱ्याउन चाहदिनँ। आमेन। र हामी सबै ख्रीष्ट येशूको पाउमा, उहाँको चरणमा घुँडा टेक्ने, उहाँसँग अर्ज बिन्ती गर्ने, उहाँको नाउँलाई पुकारा गर्ने, उहाँको नाउँलाई उचाल्ने व्यक्ति हामी बन्न चाहन्छौँ। त्यसैले मैले भने परमेश्वरलाई धन्यवाद होस्, हामी ईश्वर होइनौँ। आमेन। हामी मानिस मात्र हौँ, हामी मानिस मात्र हौँ। त्यसैले हामीलाई परमेश्वरले त्यही विश्वास लिएको चाहनुहुन्छ, जुन विश्वासले उहाँले बोल्नुभयो र सृष्टि गर्नुभयो, त्यही विश्वासले आज हामी मानिसहरूको जीवनमा परमेश्वरको आशिषलाई घोषणा गर्न सक्छौँ। परमेश्वरले तपाईँको जीवनमा पूर्ण चङ्गाई लिएर आउनु। आमेन। परमेश्वरले कसैका काम छैन भने परमेश्वरलाई काम जुटाउँ। कतिजनाको काम छैन? हात उचाल्नुहोस् त, तपाईँ काम खोजिरहनु भएको छ? कोही हुनुहुन्छ? सबैको काम छ? काम नहुने व्यक्ति कोही हुनुहुन्छ? तपाईँ काम खोजिरहनु भएको छ?
प्रभुलाई धन्यवाद होस्, हाम्रो मण्डलीमा सबैलाई परमेश्वरले काम जुटाउनु भएको छ। आमेन। सुन्नुहोस्, तपाईँले त्यो व्यक्तिको जीवनमा परमेश्वरको आशिषलाई घोषणा गर्न सक्नुहुन्छ अनि परमेश्वरको आशिष उनीहरूको जीवनमा आउन सुरु गर्छ। त्यो चाहिँ परमेश्वरको विश्वास हो। गड काइन्ड अफ फेथ भन्छ इङ्ग्लिसमा, परमेश्वरको किसिमको विश्वास। आमेन। सुन्नुहोस्, येशूले पाँचैजना मानिसको विश्वास देख्नुभए तापनि उहाँले पक्षघातीलाई मात्रै भन्नुभयो, ए छोरा तिम्रा पापहरू क्षमा भए। त्यो चारजना व्यक्तिले उनीहरूको खाटलाई उचालेर येशूको सामनेमा ल्याउँछन्, तर पनि येशूले त्यो चारजना व्यक्तिलाई भन्नु भएन, ए छोराहरू तिमीहरूका पाप क्षमा भए भन्नु भएन नि उहाँले। उहाँले ए छोरा तिम्रो पाप क्षमा भयो भनेर पक्षघातीको मान्छेलाई मात्र भन्नुभयो, त अरूहरूको होइन, तिम्रो मात्र। किनकि येशूले उसभित्र भएको त्यो विश्वासलाई देख्नुभएको थियो जुन अरू मान्छेले देख्न सकेका थिएन। अनि सम्भवतः मैले त्यो कुराबाट एउटा कुरा हामी अनुमान गर्न सक्छौँ कि यो पक्षघातीले त्यो चारजना मानिसहरू जो उसलाई भेट्न जान्थे, ती मित्रहरू थियो उसका, मलाई जसरी भए पनि येशूकोमा पुऱ्याइदिनुहोस्, किनकि आज मैले येशूलाई भेटेँ भने परमेश्वरले मलाई निको पार्नुहुन्छ, उहाँले मेरो पापलाई क्षमा गर्नुहुन्छ। आमेन। अनि उसले आफ्नै यो ओछ्यानमा बसेर पनि कतिचोटि प्रभुसँग रोएका थिए, प्रभु तपाईँले मेरो पापलाई क्षमा गर्नुहोस्, मेरो रोग बिमारलाई निको पारिदिनुहोस्। अनि ऊ त्यो आत्मामा परमेश्वरको उपस्थितिमा आउँदाखेरि त्यो आत्मामा आएको थियो। त्यसैले त्यहाँबाट एउटा चुनौती हाम्रो लागि पनि हो, हामी मण्डली आउँदा कुन आत्मा लिएर आउँछौँ? त पश्चाताप र विश्वास नगर्ने पापीलाई येशूले क्षमा गर्नुहुन्न कहिले पनि। त्यसैले जसले पश्चाताप गर्छ, सुन्नुहोस्, हामी सबैले प्रत्येक दिन पाप गरिराखेका हुन्छौँ। त्यसै कारणले परमेश्वरले सिकाउनु भएको प्रार्थनामा उहाँले त्यो प्रार्थनालाई हेर्नुभयो भने, राम्रोसँग अध्ययन गर्नुभयो भने, त्यसको ग्रामरलाई अध्ययन गर्नुभयो। सुन्नुहोस्, तपाईँले बाइबल पढ्दाखेरि ग्रामर हेर्नुपर्छ। अब तपाईँलाई एउटा कुरा भन्छ, हामीसँग एउटा ग्रामेटिकली एउटा मिस्टेक भइरहेछ। सुन्नुहोस्, नेपाल के हो? देश हो। नेपाली जाति हो। जर्मन के हो? होइन, जर्मन चाहिँ मानिस हो है, त्यो अलिकति उल्टा छ क्या त्यसमा। जर्मन मानिस हो, जर्मनी चाहिँ देश हो। हाम्रो जो बहिनी हुनुहुन्छ उहाँ जर्मन जाँदै हुँदैन, उहाँ जर्मनीमा जाँदै हुनुहुन्छ क्या, बुझ्नुभयो? त्यसैले अब यो कतिवटा नामहरू तपाईँले त्यसैले पढ्नुको आवश्यकता छ भनेको मतलब त्यही हो, त्यसलाई ठिकसँग प्रस्तुत गर्नको लागि। त्यसैले बाइबललाई पनि राम्रोसँग त्यहाँनिर अध्ययन गर्नु पर्यो, ग्रामेटिकल्ली हेर्नु पर्यो, त्यसको व्याकरणलाई अध्ययन गर्नु पर्यो भन्नुको मतलब चाहिँ त्यो। त्यसैले प्रभु येशूले त्यो व्यक्तिको विश्वासलाई देख्नुभयो, सबैको विश्वासलाई देख्नु भएन, किनकि सबैले येशूलाई त्यही प्रकारले विश्वास गरेका थिएनन्। अनि उहाँले त्यो कस्तो विश्वास देख्नुभयो थियो? त्यो प्राकृतिक मानवीय विश्वास होइन, त्यो आत्मिक विश्वास थियो, त्यो साँच्चीकै येशूमा समर्पित व्यक्ति विश्वास थियो। आमेन। र परमेश्वरले त्यस्तो व्यक्ति खोजिरहनु भएको छ जसले येशूमा आफैलाई साँच्चीकै समर्पित गर्छ, येशूभन्दा आफूलाई उचाल्ने होइन, येशूको पाउदानमा आफूलाई समर्पण गर्ने व्यक्ति चाहिँ प्रभुले खोजिरहनु भएको छ। त यो चङ्गाई मात्र थिएन, तर यो मुक्ति पनि थियो। सुन्नुहोस्, धेरै मान्छेहरू चङ्गाई पाए तर उनीहरू भागेर गए। 10वटा कोरीहरूलाई प्रभुले सबैलाई शुद्ध पारिदिनु भयो, तर 10वटा कोरीमध्ये एकजना मात्रै आएर प्रभुलाई आफ्नो धन्यवादी भएर आफ्नो त्यो धन्यवादको आत्मा प्रकट गर्छ। प्रभुले सोध्नुभयो, अरू 9 जना कहाँ गए? त्यसैले कतिजनाले उद्धार पाए तर के अरे चङ्गाई पाए तर उद्धार पाएनन्। तपाईँ स्वस्थ शरीर लिएर पनि नरक जान सकिँदो रहेछ भन्ने कुरा यहाँबाट बुझिन्छ। त्यसैले जबसम्म तपाईँको आत्माले पहिला परमेश्वरको खोजी गर्दैन तबसम्म तपाईँले उद्धार पाउनुहुन्न। त्यसै कारणले परमेश्वरले यो कुरा यहाँनिर स्पष्ट पार्नुहुन्छ, पहिला उसको पाप क्षमा गर्नुहुन्छ, उसलाई उद्धार पाउनुपर्छ, चङ्गाई पाउनुपर्छ। यो पहिला उद्धार पाएपछि उद्धारले उसको जीवनमा चङ्गाई पनि स्वतः ल्याउँछ क्या।
आमेन। त्यसले छुटकारा ल्याउँछ। जब तपाईँले येशू ख्रीष्टलाई मात्रै आफ्नो जीवनको प्रभु र परमेश्वर भनेर घोषणा गर्नुहुन्छ कि एकजना दिदीले गवाई दिँदै हुनुहुन्थ्यो नि, उहाँले कसरी शैतानले म तँलाई खान्छु भनेर आउँछ, तर उहाँले फाइट ब्याक गर्नु। सुन्नुहोस्, हामीलाई मन परे पनि मन नपरे पनि तपाईँले परमेश्वरलाई विश्वास गरिसकेपछि तपाईँ परमेश्वरको आत्मिक सेनामा भर्ती भइसक्नुभयो। तपाईँ रणक्षेत्रमा हुनुहुन्छ, तपाईँ युद्धको भूमिमा हुनुहुन्छ। अनि तपाईँलाई शैतानले अनेक किसिमको प्रलोभन वा शङ्का उपशङ्का लिएर आएर तपाईँलाई आक्रमण गर्ने, तपाईँलाई उसको राज्यमा ल्याउने प्रयास त्यसले गर्छ। तर प्रभुलाई धन्यवाद होस्, स्वर्गमा पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। आमेन। त्यसै कारणले प्रभुले हामीलाई दिनुभएको येशू नामलाई तपाईँले प्रयोग गर्नुहोस्। येशूको नाउँमा त दुष्ट शक्ति मेरो जीवनबाट निस्किन्छ। आमेन। जब तपाईँले घोषणा गर्नुहुन्छ नि, शैतानका शक्तिहरू सलबलाएर जान्छ, तिनीहरू हटेर जान्छ। तर हामीले त्यसलाई निरन्तर घोषणा गर्नुपर्छ, हामी लडिरहनुपर्छ। त्यसैले तपाईँले सिपाही बनिसकेपछि सुतेर बस्न सक्नुहुन्न। सुन्नुहोस्, पश्चाताप गर्नेको निम्ति उहाँले मुक्ति दिन सक्नुहुन्छ भन्ने कुरामा यो व्यक्तिले विश्वास गरेको थियो, यो पक्षघाती व्यक्तिले। यदि उसले पश्चाताप गर्यो भने परमेश्वरले उसलाई मुक्ति दिन सक्नुहुन्छ। अनि यूहन्ना 2:25 मानिसको हृदयमा के छ भन्ने कुरा उहाँलाई थाहा छ, परमेश्वरलाई थाहा छ। हामी मान्छेलाई लुकाउन सक्छौँ, मान्छेलाई ढाँट्न सक्छौँ, तर परमेश्वरलाई ढाँट्न सक्दैनौँ नि। आमेन। सुन्नुहोस्, अन्तको दिनमा एक दिन सबै कुरा परमेश्वरको सामने प्रकट हुनेछ, स्क्रिनमा प्रकट भए जस्तो। त्यतिखेर हामीले गोप्य रूपमा गरेका पापहरू, गोप्य रूपमा गरेका सबै अशुद्ध अपवित्र कुराहरू पनि त्यहाँ प्रकट हुनेछन्। त्यसैले हामी कस्तो खालको जीवन जिउँछौँ त्यो एउटा चुनौतीको कुरा हो। तर ती सबै कुरालाई तपाईँले आज मेट्न पनि सक्नुहुन्छ। कसरी? प्रभुको सामने पश्चाताप गरेर। यशायाह 1:18। आओ हामी सँगै बसेर छलफल गरौँ। म परमेश्वरको वचन पढ्दाखेरि मलाई अचम्म लाग्छ क्या परमेश्वरको। आओ हामी सँगै बसेर छलफल गरौँ। परमेश्वर तपाईँसँग बस्न चाहनुहुन्छ, तपाईँसँग व्यक्तिगत कुरा गर्न चाहनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्, हाम्रो परमेश्वर हाम्रो हृदयमा बास गर्न चाहनुहुन्छ, हामीलाई डोर्याउन चाहनुहुन्छ, हामीलाई अगुवाई गर्न चाहनुहुन्छ, हाम्रा सबै समस्यालाई उहाँले समाधान गरिदिन चाहनुहुन्छ। तर हामी आफै परमेश्वर जस्तै बनेर म आफै परमेश्वर हो म भनेर बस्छौँ। अनि उहाँले भन्छ हामी बसेर छलफल गरौँ, तिम्रो पाप जस्तो सुकै गाढा राता रङका भए तापनि ती हिउँ जस्तै सफा हुनेछ, ती ऊन जस्तै सेता हुनेछ। आमेन। त उहाँले त्यसलाई एकचोटि मेटाएपछि फेरि सम्झिरहनुहुन्न। कोही कोही मान्छेहरूको बानी हुन्छ नि, घर परिवारमा कतिजनाको बानी हुन्छ नि, तपाईँ एकचोटि झगडा पऱ्यो अनि तपाईँ मिलाउनु भयो, अनि फेरि अर्कोचोटि झगडा पऱ्यो अस्तिको कुरा फेरि दोहोऱ्याउँछ, अनि फेरि त्यही कुरा ल्याएर झगडा हो, अनि फेरि समस्या भयो, त्यसपछि फेरि अलिक दिनपछि फेरि झगडा हुन्छ, फेरि त्यही अस्तिकै कुरा ल्याएर फेरि पटाउँछ। कतिजनाको त्यस्तो बानी छ भन्नु त? तपाईँलाई लाज होला, हात नउचाल्नुहोस्। तपाईँलाई त्यसबाट साँच्चीकै छुटकारा चाहिन्छ भने हात उचाल्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्न तयार छु। त्यही पुरानो कुरा ल्याउँदै कोट्याउँदै झगडा गर्दै, अब कोही कोही मान्छे त्यही भएर मलाई त्यस्तै लाग्छ क्या, ऊ झगडा गर्नलाई नै जन्मिया जस्तो लाग्छ। कोही कोही मान्छे कहिले पनि मिलापमा जिउने, शान्तिमा जिउने, आनन्दमा जिउने त्यो आत्मा नै छैन रहेछ। परमेश्वरको वचनमा जिउने हेर्नुहोस्, त्यसैले त्यो आत्मा हामीले विकास गर्नुपर्छ। त परमेश्वरले मात्रै त्यो मानिसको हृदयको कुरालाई देख्नुहुन्छ। मर्कुसले यहाँनिर छोरा शब्द लेखेका छन्। हेर्नुहोस्, प्रभुले छोरा, त्यो प्रभुको हृदयबाट त्यो छोरा शब्द, मित्र शब्द एकदमै महत्त्वपूर्ण शब्द। ए मेरो छोरा, ए मेरो मित्र, लुकाले त्यसलाई मित्र भनेर लेख्छ है। अनि उनले त्यो व्यक्तिलाई समाजले तिरस्कार गरिराखेको थियो। सम्भवतः उसको आफ्नै बाबुआमाले पनि सायद मरेर गइसकेका थिए कि वा उसलाई तिरस्कार गरिएको एउटा त्यो पक्षघाती केटो त्यत्तिकै छोडेको थियो। अनि उसलाई कसैले पहिलोचोटि मेरो छोरा भनेर सम्बोधन गर्छ, बुवा बिनाको बच्चा जस्तै।
प्रभु येशू उसको बुवा भइरहनु भएको छ। सुन्नुहोस्, तपाईँको जीवनमा तपाईँको बुवाको खड्को छ। तपाईँलाई कतिजनालाई लाग्छ यदि मेरो आफ्नै बुवा अहिलेसम्म जीवित भइदिएको भए? परमेश्वरलाई धन्यवाद होस्, प्रभु येशूले हामीलाई परमेश्वर पिता भनेर चिनाउनु भएको छ। आमेन। संसारमा तपाईँको बुवा आमा छैन भने पनि चिन्ता नगर्नुहोस्, किनकि परमेश्वर तपाईँको पिता हुनुहुन्छ। उहाँले पिताको भूमिका निभाउनुहुनेछ तपाईँको जीवनमा, यदि तपाईँले परमेश्वरलाई पिता भनेर सम्बोधन गर्नुभयो। किनकि प्रभुले त्यहाँ छोरा शब्द ल्याउनुहुन्छ। तिम्रो पापहरू क्षमा भए। पक्षघातीले के चाहेको थियो भन्ने कुरा परमेश्वरलाई थाहा थियो। उसले चङ्गाई र क्षमा दुवै चाहेको थियो, किनकि इजरायलीहरूको समाजमा यसले पाप गरेको थियो, त्यसैले यो भयो भनेर उसलाई त्यो भएको थियो नि त। त्यसैले उसलाई पापको क्षमा पनि चाहिएको थियो, उसलाई चङ्गाई पनि चाहिएको थियो, दुवै कुरा चाहिएको थियो। उसले आफ्नो निचोपना र घृणायोग्य जीवनबाट पूर्ण रूपमा छुटकारा पाउन चाहेको थियो। समाजमा ऊ शिर उठाएर हिँड्न चाहने व्यक्ति भएको थियो। अनि त्यो मान्छेले कर उठाउनेले जस्तै प्रार्थना चाहिँ, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस्। र त्यो मानिस धर्मी ठहरेर फर्किएको थियो प्रभु येशूले भन्नुभएको कुरामा। त यो विरोधी अगुवाहरू जो शास्त्री र फरिसीहरूले यही समयको खोजी गरिराखेका थिए है। तर त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्नो मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मानिसले किन यसरी बोल्छ, किन यसरी बोल्छ, किन यो मान्छेले पाप क्षमा गर्छ, यो त ईश्वर निन्दा हो। केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? त फरिसी र सदुकीहरूले उसको मनमा त्यो विचार गर्थे। मर्कुस 2:6-7, तिनीहरूले यो कुरा मुखले बोलेका थिएनन्, यो कुरा त उनीहरूको दिमागमा थियो, तिनीहरूले विचार गरिराखेका थिए। सुन्नुहोस्, हिब्रू विचारमा हृदय चाहिँ मनको बराबरी हुँदो रहेछ, हृदय र मन एउटै हुँदो रहेछ हिब्रू विचारमा। त हामीले हृदयको बारे कुरा गर्दा भावनाबारे विचार गर्छौँ, तर तिनीहरूले विचारबारे सोध्दछ। उनीहरूले कस्तो विचार गरिराखेका छन् उनको दिमागमा, त्यसरी सोचिँदो रहेछ। अनि प्रभु येशू ख्रीष्टले उनीहरूको दिमागमा भएको हरेक विचारलाई उहाँले ठ्याक्कै पढ्न सक्नुभयो। आमेन। तपाईँको जीवनमा, तपाईँको दिमागमा तपाईँले जे विचार गर्नुभएको छ, परमेश्वरले त्यसलाई स्पष्ट रूपमा पढ्न सक्नुहुन्छ अनि त्यो परमेश्वरले मात्र सक्नुहुन्छ। त येशूले तिनीहरूको मनलाई पढिरहनु भएको थियो, उनीहरूको दिमागमा आएको कुरा। त्यसैले कतिवटा कुरालाई अनि परमेश्वरलाई पनि त्यो खराब विचारलाई चाहिँ मैले सामना गर्नै पर्छ। प्रभुले त्यो निर्णय लिनुभयो, किनकि उनीहरूको दिमागमा जुन खराब विचार आइराखेको थियो अनि उहाँले त्यसलाई प्रतिकार गर्ने निर्णय गर्नुभयो। हरेक खराब विचारलाई काट्नुपर्छ। अनि येशूले, किनकि तिनीहरूले आफ्नो मनमा के विचार गरिरहेका थिए कि येशूले पनि पाप गर्नुभयो, ईश्वर निन्दा गर्नुभयो, ब्लास्फेमी भन्छ। किनकि येशूले पाप क्षमा गर्नुभयो, त्यसैले येशूले पाप गर्नुभयो भन्ने सोचेको थियो, किनकि मानिसलाई पाप क्षमा गर्ने अधिकार छैन नि त। तर यसले यो पनि जनाउँछ, उहाँ कि त ईश्वर निन्दक हुनुहुन्छ कि त उहाँ परमेश्वर हुनुहुन्छ। आमेन। यदि येशूले पाप क्षमा गर्नुभयो भने कि त उहाँ परमेश्वरै हुनुहुन्छ, किनकि परमेश्वरले मात्र पाप क्षमा गर्न सक्नुहुन्छ, कि त उहाँ ईश्वर निन्दक हुनुहुन्छ। तर ईश्वर निन्दा गर्ने व्यक्तिले मान्छेको दिमागको कुरा त पढ्न सक्दैन नि। तपाईँ कोही हुनुहुन्छ अर्को छिमेकीको विचार पढ्न सक्ने? यसरी अनुहार हेर्नु त उसको दिमागमा के छ तपाईँ ठ्याक्कै पढ्न सक्नुहुन्छ? कोही पनि पढ्न सक्दैन, त्यो परमेश्वरले मात्र सक्नुहुन्छ। आमेन। अनि परमेश्वरले तिनीहरूको दिमागलाई पढ्नुभयो भने येशू परमेश्वर हुनुहुन्छ। तर फरिसी र शास्त्रीले येशू चाहिँ होइन ब्लास्फेमर वा ईश्वर निन्दक हुनुहुन्छ भन्ने किसिमले उनीहरूले येशूलाई सोच, त्यसैले परमेश्वरले त्यो ल्याउनुहुन्छ। त्यो यो घटनाको मुख्य बिन्दु पनि यही हो, येशू परमेश्वर हुनुहुन्छ। आमेन। त तिनीहरूको तर फरिसी र शास्त्रीहरूको विचारमा उहाँ ईश्वर निन्दक हुनुहुन्थ्यो। यो येशूले जहिले पनि हामीलाई घोचेर मात्रै प्रचार गर्छ बा, पुलपिटबाटै कुरा काट्छ। विभिन्न फरिसी सदुकीका आत्माहरू मण्डलीमा कहिलेकाहीँ सुन्न पाइन्छ नि। येशूले पुलपिटबाटै कुरा काट्नुभयो, तिनीहरूको मन दिमागको कुरालाई बोलिदिनु भयो। त लेवीको पुस्तकले दिएको आज्ञा तिनीहरूलाई थाहा थियो, परमप्रभुको नाउँको निन्दा गर्यो भने त्यसलाई मार्नै पर्छ। त यो लेवीको 24:16 पाइन्छ, ईश्वर निन्दा गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्ने कुरा। अनि उनीहरू चाहिँ दाउ खोजिराखेका थिए, कसरी हुन्छ येशूलाई हत्या गर्ने, किनकि फरिसी र सदुकीहरूले येशूको पालासम्म आउँदाखेरि जुन किसिमको परमेश्वरको वचनलाई गलत व्याख्या गरेर जुन एउटा फारिसाइकल रिलिजन, फरिसीहरूको धर्म भनेर छुट्टै निकालेका थिए, अनि त्यो गलत शिक्षालाई प्रभु येशूले तोड्नु भयो। त्यसैले फरिसीहरू एकदमै अब सबै सामूहिक रूपमा उनीहरूको त नाक काटे जस्तो भयो नि त, अनि नाकै काटे जस्तो भएपछि अब कसरी हुन्छ येशूलाई मार्ने, त्यो किसिमले उनीहरू मनस्थिति लिएर आउँछ। अब अनि त्यसैले उनीहरू कुन बेला येशूले खराब कुरा बोल्छ वा पाप बोल्छ नि हामी उसलाई मृत्युदण्ड दिइहाल्छौँ, त्यो प्रकारले आएका थिए त्यो भिडमा। तब लेवीको पुस्तकले दिएको आज्ञाअनुसार उहाँलाई मार्नै पर्छ भन्ने निचोडमा फरिसीहरू र शास्त्रीहरू पुगेका थिए, किनकि परमेश्वरको वचन अनुसार मात्रै गर्नु पर्यो नि त उनीहरूलाई पनि। त्यसैले त्यो दाउ उनीहरू पर्खिराखेका थिए। अब उहाँलाई मार्ने मौका यही हो भन्दै उनीहरू बहकिएका थिए। 2:8 अनि तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भन्ने येशूले तुरुन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो। येशू ख्रिस्टले फरिसी र सदुकीहरूको मनलाई, विचारलाई पढ्नुभयो अनि आफ्नो आत्मामा थाहा पाउनुभयो अनि उहाँले भन्नुभयो, किन तिमीहरू आफ्नो मनमा यस्तो विचार गर्दछौ? किन? त यो वचनले तिनीहरूलाई छक्कै पारेको हुनुपर्छ, किनकि उहाँले तिनीहरूको मनको कुरालाई पढ्नु भएको थियो। अनि याद गर्नुहोस्, परमेश्वरले मात्रै मनको कुरा पढ्न सक्नुहुन्छ। त येशू ईश्वर निन्दक हुनुहुन्छ कि परमेश्वर हुनुहुन्छ भन्ने वाद विवाद तिनीहरूले यहाँबाट सुरु गर्न सक्ने थिए, किनकि येशूले पापलाई क्षमा गर्नुभयो। त ईश्वर निन्दकले त मानिसहरूको विचार कहिले पनि पढ्न सक्दैन, त्यो परमेश्वरले मात्र सक्नुहुन्छ। त्यसै कारण येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ भनेर मर्कुसले त्यहाँनिर पनि प्रमाणित दिन गर्न खोजेका छन्। सुन्नुहोस्, पहिलो सामुएल 16:7 भन्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। हृदयभित्र। सुन्नुहोस्, मैले हृदयको बारेमा अलिकति बुझ्ने प्रयास गरेँ, यो हृदय भनेको के रहेछ भनेर परमेश्वरको वचनमा है। मेडिकल साइन्समा चाहिँ तपाईँको मुटु भनेर उनीहरूले व्याख्या गरेका छन्, तर परमेश्वरको वचनमा हृदय भनेको के त? यो चाहिँ नि एउटा सिङ्गो व्यक्तिलाई शासन गर्ने व्यक्तित्व, तपाईँको हृदयले शासन गर्छ। अनि यो चाहिँ सबै किसिमका इच्छाहरूको मूल स्प्रिङ्स, तपाईँका धेरै इच्छाहरू त्यहाँनिर आउँछ, स्प्रिङ्स अफ अल डिजायर, चाहे त्यो असल वा खराब, सबै कुरा तपाईँको हृदयबाट उब्जनी हुन्छ। त्यो एउटा व्यक्तिको घर, उसको घर, home of the personal life है, उसको व्यक्तिगत जीवनको घर हो। अनि हृदय चाहिँ प्रेमको चिन्ह पनि हो, प्रेमको चिन्ह पनि हो। र यहाँनिर दया र बुझ्न सक्ने क्षमता हुँदो रहेछ, यो जीवन दिने क्षमता छ त्यहाँनिर। अनि बुद्धि र महसुसीकरणको वा महसुस गर्ने कुराको चाहिँ एउटा केन्द्र ठाउँ हो। अनि यसलाई सिट अफ इमोसन्स, त सबै भावनाहरूको बस्ने ठाउँ हृदयलाई है, भावनाहरूको बस्ने ठाउँ सिट भन्दो रहेछ। अनि तपाईँको अरूलाई माया दया देखाउने पनि तपाईँको हृदयमा त्यो कुरा। त्यसैले हृदय भन्नाले त्यहाँनिर धेरै कुराहरू रहेछ है। अनि तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ, किनकि हृदय चाहिँ तपाईँको जीवनको केन्द्रबिन्दु। किनकि जुन कुरा अनि पहिलो राजा 8:39 पनि भन्दछ, किनकि तपाईँले मात्र सबै मानिसहरूको हृदयलाई जान्नुहुन्छ, परमेश्वरले मात्र जान्नुहुन्छ। त्यसैले परमेश्वरलाई धन्यवाद होस्, म कसैको विचारलाई पढ्न सक्दिनँ किनकि म परमेश्वर होइन। आमेन। यर्मिया 17:10 पनि भन्छ, म परमप्रभु मानिसको हृदयको तलास गर्छु, म परमप्रभुले मानिसको हृदयको खोजी गर्छु। मानिसको हृदयलाई खोजी गर्ने काम चाहिँ परमेश्वरले गर्नुहुँदो रहेछ, पवित्र आत्माले गर्नुहुन्छ। इजिकेल 11:5 पनि भन्छ, परमप्रभु भन्नुहुन्छ, तिमीहरूका मनमा आउने हरेक विचारहरू म जान्दछु।
त्यसैले हिब्रूमा मन, हृदय यी सबै एउटै कुरा हो। त यदि तपाईँ प्रभु येशू ईश्वर निन्दक हुनुहुन्छ कि परमेश्वर हुनुहुन्छ भन्ने कुरामा दोधारमा हुनुहुन्छ भने ती मानिसहरूको मन उनीहरू उभिएकै ठाउँमा पढिदिएर येशूले आफू परमेश्वर हुन् भन्ने कुरालाई प्रमाणित गरिदिनु भयो। आमेन। तर फरिसी र सदुकीहरू अहिले पनि बाघी छन्, उनीहरू बाघी भए। त दोस्रो वास्तविकता 2:9 मा पक्षघातीलाई तिम्रा पापहरू क्षमा भए भन्नु कि उठ तिम्रा खाट उठाएर हिँड भन्नु कुन चाहिँ सजिलो छ? किनकि प्रभु येशू ख्रीष्ट मानिसहरूलाई निको मात्र पार्न आउनुभएको होइन, उहाँ पापको क्षमा दिनलाई आउनुभयो। अन्धकारको राज्यबाट, शैतानको राज्यबाट छुटकारा दिएर तिनीहरूलाई परमेश्वरको शान्तिको राज्यमा ल्याउनलाई आउनुभयो। त्यसैले उहाँ हामीले चङ्गाई मात्र होइन, तर हामीले शैतानलाई इन्कार गरेर परमेश्वरको शान्तिमा आएको उहाँ चाहनुहुन्छ, परमेश्वरको छोराछोरी बनेको उहाँ चाहनुहुन्छ। आमेन। परमेश्वर जहिले पनि पाप क्षमा भएको व्यक्तिसँग मात्र व्यक्तिगत सम्बन्ध राख्न सक्नुहुन्छ। उहाँले जो पाएसँग व्यक्तिगत सम्बन्ध राख्न सक्नुहुन्न। पाप क्षमा भएको व्यक्तिसँग मात्रै उहाँ व्यक्तिगत सम्बन्धमा रहन सक्नुहुन्छ। त्यसैले जो व्यक्ति येशूसँग व्यक्तिगत सम्बन्धमा रहनुहुन्छ उसैलाई परमेश्वरले आफ्नो कामको लागि पनि खटाउनुहुन्छ। आमेन। यदि त्यो कुरा हामीले बुझ्यौँ भने हामीले आफैले आफूलाई तयार पार्न आवश्यक छ। फरिसी र शास्त्रीहरूको निम्ति चङ्गाई मात्र भइदिएको भए उनीहरूले येशूलाई ईश्वर निन्दक ठान्ने थिएन, किनकि उनीहरूले एउटा साधारण डाक्टरको रूपमा मात्र हेरेका थिए येशूलाई। तर येशूले आफैलाई परमेश्वर हुनुहुन्छ भन्ने कुरा चिनाउन चाहनुहुन्थ्यो। उहाँ परमेश्वर हुनुहुन्छ। आमेन। सबैले भन्नुहोस् त, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट मात्रै मेरो परमेश्वर हुनुहुन्छ। तपाईँले छिमेकीलाई हेरेर भन्नुहोस्, तपाईँ मेरो परमेश्वर हुनुहुन्न। सुन्नुहोस्, त्यो कुरालाई हामीले एकदमै स्पष्ट बुझ्नुपर्छ। कोही कोही मान्छेहरू आफूलाई ईश्वरै जस्तो गरेर भन्न आउँछ। अझ तपाईँ यहाँ नेपालमा त सुरक्षित छ, तपाईँ अमेरिका जानुहोस्, परमेश्वर जस्तो गरेर तपाईँलाई के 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 अगमबाणी बोलिदिन्छ। मैले उनीहरूलाई च्यालेन्ज गरेको कुरा चाहिँ, तपाईँ परमेश्वर, तपाईँको पवित्र आत्मा, तपाईँ येशू ख्रीष्ट, तपाईँ परमेश्वर पिता कुन चाहिँ हुनुहुन्छ? तपाईँ कोही हो? होइन। होइन भने तपाईँलाई त्यो बोल्ने अधिकार कसले दियो? त्यसैले मान्छेहरू आफूलाई एकदमै उही ईश्वर जस्तो गरेर लिएर आएको हुन्छ क्या। त्यसैले हामी त्यस्ता खालका व्यक्तिहरूदेखि अलगिनुपर्छ। किनकि सुन्नुहोस्, एकजना पास्टरसँग मेरो वाद विवादै पऱ्यो। उहाँले के भन्नुभयो भने, पास्टरले पाप गर्यो भने सबै मण्डलीले पाप गर्नुपर्छ। मैले भने म गर्न सक्दिनँ, किनकि म तपाईँलाई हेरेर मण्डली आएन, म त परमेश्वरको कारणले प्रभुलाई विश्वास गर्छु। तपाईँ मेरो पापको लागि मर्नु भएको छ र तपाईँ नरकै जानुहुन्छ भने जानुहोस्, चाहे तपाईँ पास्टर, राष्ट्रपति, प्रधानमन्त्री जेसुकै हुनुहोस्, सेनापति हुनुहोस्, नरकै जाने इच्छा छ भने तपाईँसँग म नरक जान सक्दिनँ। आमेन। त्यस्ता व्यक्तिहरू छन् संसारमा। प्रभु येशू ख्रीष्टले गर्नुभएको महान कामलाई माटोमा मिलाइदिए। त्यस्तो मान्छेलाई पास्टर हुने अधिकार पनि छैन। परमेश्वरको वचनको विरुद्धमा जानेलाई पास्टर बन्ने अधिकार छैन नि। आमेन। अनि आफू त नरक गयो गयो, अनि अरूलाई पनि किन नरक पुऱ्याउनु? नरकै जाने भए म किन क्रिस्चियन हुनु पर्थ्यो? अक्रिस्चियन नै भएर देवी देवता पुजेरै बस्थेँ नि म। आमेन। त्यसै कारणले प्रियहरू, हाम्रो भविष्यलाई हामीले हेर्न आवश्यक छ। अनि उहाँ परमेश्वर हुनुहुन्छ भने उहाँले जुनसुकै रोगी बिरामीलाई पनि निको पार्न सक्नुहुन्छ। आमेन। त येशू परमेश्वर हुनुहुन्छ र यदि उहाँ परमेश्वर हुनुहुन्छ भने उहाँलाई पाप क्षमा गर्ने पूर्ण अधिकार पनि छ, जुन परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। यदि उहाँले उठ तिम्रो खाट उठाएर हिँड भन्नुभयो अनि त्यो मानिसले आफ्नो खाट उठाएर हिँडेको भए त्यो पनि उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण हुने थियो। किनकि कुनै पनि फरिसी र सदुकीहरूले आफ्नो सभाघरमा कुनै पनि रोगीहरूलाई, पक्षघातीलाई निको पार्न सकेका थिएनन्। आमेन। उनीहरूले कमसेकम परमेश्वरलाई गएर व्यक्तिगत रूपमा धन्यवाद दिनुपर्थ्यो, प्रभु यो बिरामी हाम्रो मण्डलीमा आउँदा आउँदा हामीलाई एउटा चुनौती नै भएको थियो, यसलाई निको पार्नै सकिरहेको थियो, तपाईँले आएर निको पारिदिनु भयो, म तपाईँलाई धेरै धन्यवाद दिन्छु। बरु प्रभु मलाई पनि त्यो चङ्गाइको वरदान दिन्न भने भए बरु प्रभुले दिनुहुन्थ्यो नि।
आमेन। जसरी उहाँले चेलाहरूलाई दिनुभयो नि वरदान, जाऊ रोगीहरूलाई निको पार, भूतहरू धपाऊ, परमेश्वरको राज्य नजिकै आएको छ भनेर सुसमाचार प्रचार गर। त्यसो भनेको भए राम्रो हुने थियो नि, तर उल्टो उनीहरू प्रभुको विरुद्धमा मात्रै गए। तर पहिला उहाँले पाप क्षमा गर्नुभयो, किनकि भजन सङ्ग्रह 103:3 पदमा पनि भनेको छ, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। पहिला हेर्नुहोस्, पाप क्षमा अनि रोग निको। आमेन। त्यसैले कुनै पनि बिरामीलाई हामीले प्रार्थना गर्नुभन्दा अगाडि पहिला उसलाई प्रभुमा ग्रहण गराउनु चाहिँ महत्त्वपूर्ण कुरा। उसको पापको क्षमा हुनु पर्यो, उसले येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नु पर्यो, अनि मात्रै उसको चङ्गाईको लागि प्रार्थना गर्नु राम्रो हुन्छ। त परमेश्वरले मात्रै दुवै काम गर्न सक्नुहुन्छ। येशू ख्रीष्ट मुक्तिदाता परमेश्वरको रूपमा उहाँले पाप क्षमा गर्नुहुन्छ र साथै पापले लिएर आएका नतिजाहरू, पापका असरहरूलाई पनि, त्यसमाथि पनि उहाँ विजयी हुन सक्नुहुन्छ। त्यसरी तिनीहरूको पापको असर, कहिलेकाहीँ तपाईँ औषधि खाँदाखेरि त्यसले निको हुँदैन नि, तपाईँलाई अरू असरहरू लिएर शरीरमा एलर्जीहरू आइरहेको हुन्छ नि, त्यो भने त्यो औषधि खान छोड्नु पऱ्यो नि। हो, साइड इफेक्टहरू। अनि हाम्रो जीवनमा पापको कारणले पापले लिएर आएका अरू साइड इफेक्टहरू, अरू रोग बिमारहरूलाई पनि परमेश्वरले छुटकारा दिन सक्नुहुन्छ, त्यसलाई हटाउन सक्नुहुन्छ। पापका सबै असरहरू, चाहे त्यो लौकिक पृथ्वीका असर, अनन्त असर, पापले गर्ने अनन्त असर, त्यो अनन्तसम्म मृत्युमा पुर्याउने, नरकमा पुर्याउने असर, शारीरिक र आत्मिक सबै असरमाथि उहाँको अधिकार छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्, स्वर्गमाथि परमेश्वरको अधिकार छ, नरकमाथि परमेश्वरको अधिकार छ। त्यसैले जब हामी परमेश्वरलाई सुम्पिन्छौँ, हामी परमेश्वरको राज्यमा जान्छौँ। दुष्टको शक्ति र दुष्टतालाई फैलाउने शैतानमाथि उहाँको अधिकार र शक्ति छ। है, दुष्टको शक्ति र शक्तिलाई फैलाउने त्यो शैतानमाथि पनि येशूको अधिकार छ। त्यसै कारण हामीले येशूको नाउँमा त्यसमाथि अधिकार जमाउनु पर्छ। शैतान आयो, आयो आयो, ल अब मलाई फेरि खायो भने तपाईँ तर्सिन आवश्यक छैन क्या। आयो भने तपाईँ येशूको नाममा डाँट्नु न। आमेन। दुष्टता र दुष्टतालाई फैलाउने शैतानको झुन्डलाई छुट्याउन मिल्दैन है। पछि उहाँले चेलाहरूलाई भूतात्मा र दुष्टको असरमाथि विजय हुने शक्ति दिनुभयो, तर पापको क्षमा गर्ने अधिकार दिनु भएन। पापको क्षमा त परमेश्वरले मात्र दिनुहुन्छ। त प्रभु येशू ख्रीष्टले यस आश्चर्य कर्ममा पापको क्षमा दिएर उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण दिनुहुन्छ। 2:10 र 11 उहाँले यही कुराको व्याख्या गर्नुहुन्छ, तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। प्रभु येशू ख्रीष्टलाई पाप क्षमा गर्ने अधिकार छ। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। त्यो उठ्यो र तुरुन्तै खाट उठाएर सबैको सामुन्नेबाट गइहाल्यो। विचार गर्नुहोस्, त्यो पक्षघातीलाई खाट उठाउन सक्ने क्षमता, अघि आफ्नो शरीर आफैलाई उठाउन नसक्ने, खाटमा लडिराखेको मान्छे, कसैले अरू चारजना व्यक्तिले बोकेर लानुपर्ने मान्छे, अहिले उसले आफ्नो खाट आफै उठाउन सकेको छ भने त्यसको मतलब के त? उसको शरीरमा पूर्ण रूपमा तागत आयो नि, उसको मसल्सहरूमा, हड्डीहरूमा, नसाहरूमा, उसको दिमागमा पूर्ण कति शक्तिशाली बन्यो होला। खाट 4 बाई 6 को काठ उचाल्नलाई गाह्रै हुन्छ नि त्यो, तपाईँ विचार गर्नु न। त्यो बेलामा अहिलेको जस्तो भिनिस्तर थिएन अवश्य, सबै त्यो पलङ के हो त, सबै बाक्लो फल्याएको बनायो होला त्यो काठहरू चिरेर, होइन? अहिलेको जस्तो रन्डाहरू पनि त त्यति थिएन होला नि त। सबै अब उनीहरूसँग भएको जे जति हतियारहरू थियो त्यसले तासेर बनायो होला। त्यो 2000 वर्ष अगाडिको कुरा बाक्लो फलाएको होला, त्यो त एकदमै हेभी हुन्छ नि। तपाईँले त्यो पहिला पहिलाको खाटहरू तपाईँलाई थाहा छ कि छैन, कति हेभी हुन्छ। अनि विचार गर्नुहोस्, यो पक्षघाती व्यक्तिले त्यो सबै खाटलाई आफैले उचाएर जान सक्यो भने चाहिँ कति शक्ति परमेश्वरले दिनुभयो। त्यो प्रियहरू, परमेश्वरले तपाईँ र मलाई शारीरिक रूपमा पनि त तन्दुरुस्त बनाउनु हुँदो रहेछ नि। आमेन। त्यसको मतलब के त? तपाईँ बिरामी हुनु परमेश्वरको इच्छा होइन। सबैले भन्नुहोस् त, म बिरामी हुनु परमेश्वरको इच्छा होइन। फेरि भन्नुहोस्। आमेन। उठ, तिम्रो खाट उठाऊ। प्रभुले कस्तो खतरनाक आज्ञा दियो, खाट उठाऊ। हेर्नुहोस् त, त्यो भिडको लागि भर्खर कसैले बोकेर ल्याएको मान्छे आफ्नो खाट आफै उठाएर जाँदैछ, हेभी खाट। अनि उसले त्यसै गर्यो। सृष्टिकर्ता परमेश्वरले उसको जीवनमा तुरुन्तै आश्चर्य कर्म गरिदिनु भयो। लुकाले यो विवरणलाई अझ थप्दै लेख्छन्, तिनीहरूले परमेश्वरको महिमा गरे। यो घटनालाई लुकाले अझ रिसर्च गर्छन्। लुका चाहिँ इतिहासकार पनि हुन्।
त्यसले उनले धेरै खोजी गरेका छन्। त्यो बेलामा के घटना घट्यो त? अनि उसले सोधे, मानिसहरूले परमेश्वरलाई प्रशंसा गरे कि गरेन? गरे। अनि उनले त्यसलाई लेख्छन्, मानिसहरूले परमेश्वरको प्रशंसा गरे। त्यसै गरी पक्षघातीले नयाँ शरीर र नयाँ हृदय पाए उसले। आमेन। विचार गर्नु, अघि मात्रै कसैले खुवाइदिनु पर्ने, कसैले उसको दिशा पिसाब गराइदिनु पर्ने, कसैले लुगा धोइदिनु पर्ने, कसैले नुहाइदिनु पर्ने मान्छे अहिले जुरुक्क उठेर आफ्नै खाटमा बोकेर जाँदैछ। कति अचम्मको कुरा। परमेश्वर अनि हाम्रो मण्डलीमा त्यही घटना देख्न चाहन्छु। आमेन। हामीलाई राजनीति गर्ने मान्छे चाहिँदैन, हामीलाई गुटबन्दी फुटबन्दीको मान्छे चाहिँदैन, हामीलाई प्रार्थना गर्ने मान्छे, परमेश्वरको आश्चर्य कर्म, परमेश्वरको मुहारको खोजी गर्ने मान्छे हामीलाई चाहिन्छ। परमेश्वरको उपस्थितिको बादललाई खोज्ने मान्छे, परमेश्वरको महिमालाई खोज्ने मान्छे हामीलाई चाहिन्छ। परमेश्वरले आज त्यो व्यक्ति खोजिरहनु भएको छ। हामी यो कुरामा निश्चित हुन सक्छौँ कि त्यो मानिसको छाना पुनः मर्मत गर्न जस्तोसुकै योगदान पुर्याउन पनि ऊ तयार थियो। उसले खाटबडी गर्ने, म यो मान्छेको घर तयार निर्माण गरिदिन्छु। आमेन। किनकि 4x6 को त्यो प्वाल त टाल्नु पऱ्यो नि त। अब विचार गर्नुहोस्, यो घटनाबाट एउटा कुरा सिक्न सक्ने कुरा, चारजना मान्छे मिल्यो भने एउटा एकदमै कमजोर मान्छेलाई येशूमा लान सकिन्छ। आमेन। त आज मण्डलीमा हामी सबै मिलेर एकता गऱ्यौँ भने हामीले नेपाली जातिहरूलाई येशूको उपस्थितिमा, येशूको विधिमा ल्याउन सक्छौँ कि सक्दैनौँ? तर त्यसको लागि हामीमा एकता चाहिन्छ। त्यो चारजना मान्छे आफैमा फुट भएर खै यसले गर्नुहुन्छ गर्नु होइन, मलाई मतलब छैन भनेर तिनीहरू गरायो भने त्यो मान्छेलाई कसले पुऱ्याइदिन्छ? परमेश्वरलाई धन्यवाद होस् ती चारजना व्यक्तिहरू जोसँग कमसेकम दया थियो। 2:10 प्रभुले आफैलाई मानिसको पुत्र भनी सम्बोधन गर्नुभएको छ। चाखलाग्दो कुरा, उहाँले किन आफैलाई मानिसको पुत्र भनेर भन्नुभयो त? किन परमेश्वरको पुत्र, मसीह, अभिषिक्त जन वा दाउदको पुत्र भन्नु भएन उहाँले आफैलाई? त्यसले उहाँ पूर्ण रूपमा मानिस हुनुहुन्छ भन्ने जनाउँथ्यो। जस्तै पुरानो करारमा पनि पाइन्छ त्यो कुराहरू, भजन सङ्ग्रह 8:4, 144:3, 145:12 मा जहाँ परमेश्वर मानिसको पुत्र भनेर, इजिकल 2 यो शब्द मानिसको पुत्र नयाँ करारमा 80 चोटि प्रयोग भएको छ भने लुकामा मात्रै 14 चोटि प्रयोग भएको छ। यो प्रभुको मनपर्दो चिनारी थियो, मानिसको पुत्र। उहाँको अरू चिनाहरू पनि छन् जो परमेश्वरको पुत्र, मसीह, अभिषिक्त जन वा दाउदको पुत्र प्रयोग नगर्नुको मुख्य कारण चाहिँ, सुन्नुहोस्, ती अरू चिनाहरूको प्रयोग नगर्नुको मुख्य कारण चाहिँ यहुदीहरूको मसीहबारे राजनैतिक आशा थियो, त्यसबाट उहाँ बच्न चाहनुहुन्थ्यो। उहाँ राजनैतिक आशाबाट टाढिनु भयो। मर्कुस 3:12 पनि उहाँमा पनि अशुद्ध आत्माले तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भनी घोषणा गर्दा यो प्रकट नगर्नु भनी तिनीहरूलाई उहाँले कडा आज्ञा हुकुम दिनुभयो। किनकि येशू ख्रीष्टले मानिसहरूले उहाँलाई राजा बनाएको उहाँ चाहनुहुन्थेन, उहाँ राजा बन्न आउनुभएको थिएन। त उहाँको मुख्य उद्देश्य गाउँ गाउँमा, बस्ती बस्तीमा, सहर सहरमा गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नु थियो। हामीले जान्न चाहने उत्सुक भिड, विश्वास गर्ने पापी, क्षमा दिने मुक्तिदाता विरोधी अगुवाहरूलाई भेट्यौँ र अब हामी मानिसको भिडमा फर्कँदैछौँ र हामीले प्रतिक्रिया पाउनेछौँ मानिसको भिडबाट। हामीले सेटिङ र एक्सनलाई हेऱ्यौँ है। र अब 2:12 प्रतिक्रिया पाइन्छ। त्यो मानिस उठ्यो र तुरुन्तै खाट उठाएर सबैको सामुन्नेबाट गइहाल्यो। तिनीहरू सबैजना आश्चर्यचकित भए र हामीले यस्तो त कहिले देखेका छैनौँ भन्ने तिनीहरूले परमेश्वरको महिमा गरे। यस्तो त हामीले कहिले देखेका छैनौँ भनेर उनीहरूले परमेश्वरको महिमा गर्छन्। अनि मत्ती 9:8 भन्छ तिनीहरू भयभीत भए। यो भयभीत भनेको चाहिँ एकदमै डरलाग्दो होइन, तर आदरणीय भयभीत र परमेश्वरको प्रशंसा गरे वा मानिसहरूलाई पनि परमेश्वरले यस्तो शक्ति दिनुहुन्छ भन्ने किसिमको भय थियो उनीहरूसँग। अनि यहाँ मुख्य शब्द मानिसहरू हो। उहाँ तिनीहरूको निम्ति मानिस नै हुनुहुन्थ्यो। सृष्टि गर्न सक्नुहुने व्यक्ति कसरी मानिस मात्र भए त? तिनीहरूले उहाँको भूतात्मामाथिको अधिकारलाई देखे तापनि किन तिनीहरूले उहाँलाई मानिस मात्र ठाने? किन तिनीहरू परमेश्वरको आत्मिक शक्तिलाई नदेख्ने अन्धा बने? तिनीहरू कमसेकम भूतात्मा जतिको मात्रै भएको भए तापनि राम्रो हुने थियो। कमसेकम भूतात्माले त उहाँ परमेश्वर हुनुहुन्छ भनेर स्वीकार गरे नि है। भूतात्माले डरका साथ भनेका थिए तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। तर फरिसी र सदुकीले त्यो कुरा भनेनन्। मर्कुस 1:24 त निचोडमा कन्क्लुजनमा हामी आउँछौँ। येशूले यी सबै आश्चर्य कर्म गर्नुभएको कारण उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ पापीहरूलाई क्रुसको बलिदानद्वारा क्षमा गर्नलाई आउनुभयो।
उहाँले आज पनि येशूमाथि विश्वास गर्ने आत्मिकी पक्षघातीहरूलाई भनिरहनु भएको छ, छोरा तिम्रा पापहरू क्षमा भए। अरू आत्मिकी पक्षघातीहरू पनि छन्। त के तपाईँ येशू मात्र तपाईँको प्रभु र परमेश्वर हुनुहुन्छ भनी घोषणा गर्न चाहनुहुन्छ? के तपाईँको विश्वासलाई प्रभु येशू ख्रीष्टले देख्न सक्नुहुन्छ त? यो चाहिँ तपाईँ र प्रभु येशू ख्रीष्टको व्यक्तिगत कुरा हो। आमेन। र आउनुहोस् हामी आँखा चिम्लौँ र सबैले मेरो पछाडि यो भन्नुहोस्, प्रभु येशू म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँ मात्रै मेरो परमेश्वर हुनुहुन्छ। धन्यवाद छ। हालेलुया, आमेन। पढ्नेछु। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ यो मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुका शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ मरिसकेका छन्। सुन्नुहोस्, यो 2000 वर्ष अगाडि कोरिन्थको मण्डलीमा भएको विवरण हो, जसलाई पावलले लेख्दछन् कोरिन्थको मण्डलीलाई यो पत्र लेख्दाखेरि, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ। त्यसको मतलब के त? जसले प्रभु येशूलाई विश्वास गरेर पानीको बप्तिस्मा लिएको छैन भने उसलाई हामी प्रभु भोज दिँदैनौँ। पहिलो कुरा उसले पानीको बप्तिस्मा लिनु पर्यो है, अनि प्रभुको आशिषमा आउनु पर्यो। अनि कोरिन्थको मण्डलीमा उनीहरूले प्रभु भोजलाई चाहिँ हेलचक्राइ गरेर उनीहरू त्यत्तिकै भोज मात्रै खान थालेको कारणले परमेश्वरले उनीहरूलाई आशिष दिनुपर्ने सट्टा दण्ड पनि दिनुभयो। किनकि प्रभुको बलिदानलाई हामीले हेलचक्राइ गर्न सक्दैनौँ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ। वास्तवमा प्रभु भोज खाएपछि परमेश्वरको चङ्गाई आउनु पर्ने हो। उहाँको कोर्राको चोटमा हामीहरू निको भयौँ, उहाँको भाला घुचाइले त हामीहरू पूर्ण रूपले छुटकारा पाएका छौँ। तर प्रभुलाई बेवास्ता गरेको कारणले उल्टो दण्ड उनीहरूमा पाए। कोही रोगी बिरामी दुर्बल भए, कतिजनाले त मृत्युदण्ड समेत पनि पाए, किनकि त्यो साह्रै डरलाग्दो पाप गरेको कारण। यसलाई हामी एकदमै होसियार गर्नुपर्छ प्रियहरू। अनि प्रभुले भन्छ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। जुन रात प्रभु येशू पक्राउ पर्नुभयो त्यो रात उहाँले के लिनुभयो? रोटी। रोटी भनेको मासु हो, रोटी भनेको रोटी हो। हुन त अचेल चाहिँ क्रिस्चियनहरूलाई गाईको मासु खान्छन् भनेर दोस्याउन छोडेका है। अचेल त्यस्तो सुनेको छैन नि, किनभने अहिले धेरै नेपालीहरू अरबमा, कतारमा, साउदीमा त्यहाँ गाईको मासु मात्रै पाउने हो। त्यो खाएर आउँदै पशुपतिमा नुहाउँदै फेरि जनै लाउँदै जाने गरेका छन् रे। मैले त्यो पनि पत्ता लगाएँ। अनि त्यसैले अचेल उनीहरूले क्रिस्चियनहरूलाई गाईको मासु खान्छन् भनेर दोस्याउन छोडे। प्रियहरू, यो रोटी हो। आमेन। परमेश्वरले रोटी लिनुभयो है, अनि उहाँले रोटी लिएर धन्यवाद दिनुभयो र भनेपछि उहाँले भन्नुभयो यो तिमीहरूको नि, उहाँले भाँच्नुभयो भनेको छ। यो चाहिँ साँच्चीकै भाँचिने रोटी रहेछ। उहाँले भाँच्नुभयो र उहाँले भन्नुभयो यो तिमीहरूको निम्ति मेरो शरीर हो। सुन्नुहोस्, प्रभु येशू ख्रीष्टले एउटा कडा शिक्षा दिनुभएको थियो। उहाँको अनावश्यक रूपमा उहाँको पछाडि लाग्ने भिडलाई उहाँले चुनौतीका साथ, किन यदि तिमीहरूले मानिसको पुत्रको शरीर खाँदैनौ र मानिसको पुत्रको रगत पिउँदैनौ भने तिमीहरू आफैमा जीवन हुँदैन। त्यसपछि यो वचन कसले सहन सक्छ? यूहन्ना 6 अध्यायमा पाइन्छ त्यो कुरा। अनि धेरै मान्छेहरू त्यस समयदेखि प्रभुको पछि लागेन, किनकि उनीहरू भात खान पाएकोमा येशू ख्रीष्टलाई राजा बनाउन चाहन्थे। त्यसैले प्रभु येशूले उनीहरूलाई यो चेतावनीका साथ दिनुभयो। पछिबाट चेलाहरूले उहाँलाई व्यक्तिगत रूपमा सोद्धाखेरि उहाँले भन्नुभयो, केटा हो, मैले भन्न खोजेको कुरा के हो त? त्यो त आत्मा र जीवन। त्यसो त्यो पुरै रूपमा आत्मिक कुरा थियो। उहाँले आफ्नो शरीर त खुवाउनु भएन नि। त उहाँले कुन बेला आफ्नो शरीर खुवाउनु भयो त? त्यो निस्तार चाडको भोजको रोटी लिनुहुँदाखेरि उहाँले त्यो भोज खाँदै गर्दाखेरि पछिल्लो रोटीलाई लिएर उहाँले भन्नुहुन्छ, यो तिमीहरूको निम्ति मेरो शरीर हो। उहाँले साङ्केतिक रूपमा त्यो भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो अनि तिमीहरूले यो रोटी खाऊ वा मेरो शरीरमा सहभागी हो। अनि त्यसै गरी कचौरा लिएर भन्नुहुन्छ उहाँले, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। किनकि पुरानो करारले मानिसहरूलाई फेरि फेरि पापको बलिदान गर्न लगाइरहन्थ्यो, तर येशू ख्रीष्टको बलिदानले एकैचोटि सधैँको निम्ति, किनकि मानिसको पापको क्षमाको लागि जुन मानिसको रगत चाहिन्थ्यो त्यो एकैचोटि सधैँको लागि उहाँले पुरा गर्नुभयो। त्यसैले अब अर्को मान्छेको बलिदान हुन आवश्यक छैन। यद्यपि हामी अन्य धर्महरूमा मान्छे बलिदान गर्ने कुराहरू सुनिरहन्छौँ नि, है। प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति त्यो बलिदान गर्नुभयो। प्रियहरू, यो कस्तो प्रेम हो। हामी नजन्मिँदैमा हजारौँ वर्ष अगाडि नै उहाँले यति धेरै प्रेम देखाउनु भयो कि उहाँले आफ्नो शरीरलाई पनि सुम्पिनु भयो तपाईँ र मेरो। आमेन। त्यसैले प्रभुप्रति हामी कति धन्यवादी हुन्छौँ, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र कचौराबाट पिउँछौ वा नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्छौ कि प्रभु येशू ख्रीष्ट सबै पापीको निम्ति क्रुसमा मरिसक्नु भएको छ। त्यसैले अब हामीलाई अर्को नयाँ धर्मको, नयाँ मसीहको, नयाँ उद्धारकर्ताको खाँचो छैन। हामीले येशू ख्रीष्टमा विश्वास राख्नुपर्छ। आमेन। त यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। त्यसकारण प्रियहरू, हामीले आफैले आफूलाई जाँचौँ, हामी पश्चाताप गरौँ र उहाँको बलिदानलाई हामी इज्जत गरौँ। यो रोटी र कचौरा जो उहाँको शरीर र रगतलाई सङ्केत गर्दछ, त्यसप्रति हामी एकदमै त्यसलाई आदर गरौँ। आमेन। यो खेलाचीको कुरा होइन। त्यसैले हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्। र आउनुहोस्, हामी सबैजना आँखा चिम्लौँ र हामीले आफैले आफूलाई जाँचौँ।
हालेलुया। सर्वशक्तिमान जिउँदो परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। तपाईँ कति महान र दयालु र कृपालु हुनुहुन्छ। हामी जस्तो तुच्छ पापी मानिसलाई जीवन दिन अनि शान्ति दिन, आनन्द दिन तपाईँ स्वयं आफै भइकन आउनुभयो। तपाईँ बलिदान हुनुभयो, हाम्रो पाप उठाइ लानुभयो। हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ परमेश्वर बुवा। जसले मेरो रोटी र जुन मेरो कचौरा पिउँछ, रोटी पिउँछ, खान्छ, त्यसमा जीवन हुनेछ भन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यो रोटीमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। धन्यवाद छ येशू प्रभुको नाम।
आमेन।
परमेश्वर, हामी साँच्चै नै तपाईँलाई धन्यवाद दिँदैछौँ। हाम्रो हृदय अन्तस्करणबाट प्रभु हामी तपाईँलाई धन्यको भन्दछौँ, किनकि 2000 वर्ष अगाडि प्रभु हामी जन्मिनुभन्दा अगाडिदेखि नै प्रभु तपाईँले हाम्रो निम्ति एउटा असल योजना तपाईँले हामीलाई राखिदिनु भयो प्रभु। अनि साँच्चै नै तपाईँले हाम्रो पापको निम्ति कलवरी क्रुसमा तपाईँ चढिजानुभयो र आफ्नो अनमोल रगतलाई तपाईँले बगाउनु भयो प्रभु। तपाईँको वचनमा भनिए जस्तै पहिलो कोरिन्थीको पुस्तकमा हामीले जुन हेरेका छौँ प्रभु, अनि तपाईँको मृत्युको घोषणा गर्नको लागि अब उपरान्त हामी सबैलाई परमेश्वर तपाईँले चलाउनुहोस् र हामी प्रार्थना गर्छौँ प्रभु, हाम्रो जीवनलाई देखेर अनि हाम्रो व्यवहारलाई देखेर परमेश्वर तपाईँ उचालिनु भएको होस्। तपाईँले बगाउनु भएको अनमोल रगतको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै हामीलाई आशा थिएन, तर प्रभु परमेश्वर तपाईँले हामीलाई अनन्त जीवन दिनुभयो। हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिँदछौँ। यो कचौरामा परमेश्वर तपाईँको आशिष राखिदिनुहोस्, जसरी हामी लिनेछौँ अनि तपाईँको गवाही हुनको लागि, तपाईँ परमेश्वरलाई हाम्रो जीवनबाट उचाल्नको लागि तपाईँले हामीलाई प्रयोग गर्नुहोस्। धन्यवाद। सबै प्रार्थना अर्जी बिन्ती तपाईँको चरणमा माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाममा।
ममा शुद्ध हृदय सृजनोस् प्रभु, सत्य आत्मा पूर्ण जीवित पार्नु। ममा
हामी एकैसाथ रोटी खाउँ अनि त्यसपछि एकैसाथ कचौराबाट पिउनेछौँ। र सबैले हृदयदेखि नै परमेश्वरलाई धन्यवाद चढाउनुहोस् उहाँको महान प्रेमको लागि। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ, किनकि तपाईँले संसारलाई यस्तो प्रेम गर्नुभयो, तपाईँले आफ्नो एकलौटी पुत्र येशू ख्रीष्टलाई दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू ख्रीष्ट, साँच्चै तपाईँले पिताको सम्पूर्ण आज्ञाप्रति पूर्ण रूपमा आज्ञाकारी हुनुभयो र क्रुसको मृत्युसम्म। धन्यवाद छ पवित्र आत्मा, जसरी तपाईँले हामीलाई यो सत्यता प्रकट गरिदिनु भयो र तपाईँलाई विश्वास गर्ने मन दिनुभयो। प्रभु, हामी प्रार्थना गर्छौँ हाम्रो मण्डलीमा अनि हाम्रो देशमा अझै पनि धेरै मानिसहरू छन् जसले तपाईँलाई चिनेका छैनन्। प्रभु, प्रार्थना गर्छौँ उनीहरूलाई तपाईँको सुसमाचार प्रचार गर्नलाई हाम्रो मण्डलीका हरेक सदस्यलाई प्रयोग गर्नुहोस्। प्रभु, त्यो जसरी चारजना व्यक्तिले त्यो पक्षघातीलाई तपाईँकोमा ल्याए, प्रभु त्यसरी नै हामीलाई ती आत्मिक पक्षघातीहरू, शारीरिक पक्षघातीहरूलाई तपाईँको राज्यमा, तपाईँको मण्डलीमा ल्याउनलाई तपाईँले हामीलाई प्रयोग गर्नुहोस् प्रभुजी। त्यो इच्छा शक्ति दिनुहोस् पिता, हामी प्रार्थना गर्दछौँ। प्रार्थना गर्छौँ प्रभु, यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण कुरामा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। प्रभु, हाम्रा मण्डलीका सदस्यहरू जो जति देश बाहिर हुनुहुन्छ, भ्याली बाहिर हुनुहुन्छ, उनीहरूको साथमा पनि तपाईँ रहनुहोस्। प्रभु, उनीहरूको घाउ चोटमा तपाईँले मलमपट्टि लगाइदिनुहोस्। प्रभु, उनीहरू अभाव हुँदा तपाईँले जुटाइदिनुहोस् प्रभुजी। उनीहरूको एक्लोपनामा तपाईँले आफ्नो सङ्गति दिनुहोस् पिता। तपाईँको स्वर्गदूतको सुरक्षा राखिदिनुहोस्। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ साँच्चै नै परमेश्वर तपाईँले पुनरुत्थान एक्लेसिया मण्डली परिवारलाई आशिष दिनुहोस् र हरेकलाई रक्षा गर्नुहोस् प्रभुजी। परमेश्वर तपाईँले आफ्नो मुख यस मण्डलीमाथि चम्काउनुहोस् र तपाईँले पुनरुत्थान एक्लेसिया मण्डली परिवारका हरेक सदस्यलाई प्रभु तपाईँको अनुग्रह खन्याउनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु तपाईँले यस मण्डलीका हरेक सदस्यहरूमाथि आफ्नो चेहरा प्रकाश गरिदिनुहोस् र हरेकलाई शान्ति दिनुहोस् र प्रभु तपाईँको नाउँ मात्र यस मण्डलीमाथि रहन सकेको होस् र तपाईँको राज्य आओस् र तपाईँको इच्छा स्वर्गमा चाहिँ यस मण्डलीमाथि पुरा भएको होस्। प्रभु धन्यवाद छ। र परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहन् येशूको नाउँमा। सबैलाई जय मसीह।